प्रधानमन्त्रीज्यू, ढिलै पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट।
कुलमान घिसिङसँग उहाँको कुन किसिमको यो दुश्मनी हो भन्ने कुरा हो। सायद अब कुलमान घिसिङजीले चाहिँ मन्त्रीले भने जस्तो गरेर उहाँको हितमा जाने, मन्त्रीज्यूको हित अनुसारले चाहिँ काम नगरे भएको हुनाले मन्त्रीज्यूलाई चित्त नबुझेर यो गर्न खोज्नु भएको हो कि भन्ने कुरा हो।
कुलमान घिसिङले के चाहिँ गल्ती गरेछन् र यो सरकार यति पछि लागेको होला?
अब यो सरकारलाई सोध्नुहोला। अब मैले बुझेअनुसार हामी कसैप्रति पनि पूर्वाग्रह नराखिकन भन्दा यो पछिल्लो चाहिँ 8-10 वर्षमा तुलनात्मक रूपमा कुलमान घिसिङले सकारात्मक काम गरेका छन्। उनले उज्यालो नेपाल भनेर हामी चाहिँ झन्डै 18-18 घन्टासम्म हिउँदमा 8 देखि 9 घन्टा चाहिँ बर्सातमा हामी लोड सेडिङमा हुन्थ्यौँ। तपाईँहरू युवाहरूलाई पनि थाहा होला। उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब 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 अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठ्छ कि उठ्दैन मात्र?
त्यो उठाउनै पर्छ। कुलमानको विषयमा यो देशमा कुलमान जतिको व्यक्ति चाहिँ छ, कुलमान जतिको मान्छे भर राखेर काम गर्नु पायो भने काम लाउने हो, कर्मचारी हो नि हाम्रो त।
मन्त्रीजीले लगेर कुर्सी नै राख्नुहुन्छ विद्युत प्राधिकरणमा, यो चाहिँ।
ए त्यो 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 कुरो गलत कुरा। कुर्सी भन्ने कुरो के हुन्छ नि मन्त्रालयमा सुन्नुहोस्, मेरै अहिले म राज्यमन्त्री छु, मेरोमा अहिले मान्छे त्यहाँ 50 जना आएर घेरेर बसिरहेको छ। भोलि हामी मिटिङ हुन्छ, भोलि के हुन्छ कसो हुन्छ, त्यो भित्र आउँदाखेरि कार्यकर्ता आउँछ, मान्यहरू यहाँबाट गइरहेको हुन्छ। भोलि बोर्डको मिटिङहरू हुन्छ, बोर्ड मिटिङको बेलामा त्यो बाहिर मान्य आएको हुन्छ, कुनै मन्त्रीज्यू पनि आउनु भएको हुन्छ, भेट्नु दिएन भनेदेखि के हुन्छ नि, ए यो मन्त्री ठुलो भएर छ भेट्नु दिएन भन्छ। त्यो हिसाबले उहाँले एउटा चाहिँ बोर्डको अफिस राख्न लागि चाहिँ नराम्रो कुरो होइन त्यो चाहिँ,
तर चेम्बरै सार्नु हो भन्ने आयो बाहिर ऊर्जा मन्त्रीले प्राधिकरणमा।
त्यो गलत कुरो। चेम्बर सार्ने मलाई दिए भयो भने त्यो चेम्बर मलाई दिनुभएको छैन।
तर अब कुलमान घिसिङजीले कसरी काम गरिराख्नु भएको छ भने त हामी सबैजनालाई थाहै भएको छ। जहिले अँधारो भइराख्ने काठमाडौँ उज्यालो भइराखेको छ अहिले, हामी सबैजनालाई सहजीकरण पनि उहाँले गर्दा भएको, यो पनि बिर्सिनु भएन। तर सँगसँगै प्राधिकरणले गर्नुपर्ने धेरै अरू काम पनि छन् होइन। यो जिल्लामा अरू अरू ठाउँमा बत्ती पनि छैन, त्यो हिसाबले पनि हो। तर यो कुलमानजीको चाहिँ यो कुरालाई चाहिँ लगेर चाहिँ यो मन्त्रालयको नितान्त पर्सनल्ली लगेर यिनीहरूले गरिराखेको जस्तो चाहिँ महसुस भइरहेको छ।
कुलमानले के गल्ती गरेर मैले त्यही बोलेँ भित्र पनि। अब नेपालमा व्यापार घाटा कम गर्नुको निम्ति नेपालमा उत्पादित भएको वस्तु बाहिर लैजाने कुरामध्ये, वस्तुमध्ये, विषयमध्ये भारतसँग चाहिँ 10,000 मेगावाट बिजुली 10 वर्षमा बिक्री गर्ने सहमति भयो। त्यो पनि कुलमानको सक्रियतामा के गल्ती भयो? अनि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नजानु नजानु अगाडि अगाडि नजानु।
प्रधानमन्त्रीज्यू, ढिलै पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट।
प्रधानमन्त्रीज्यूले चाहिँ अब एकदम आफ्नो गुणगान गाएर म जस्तो प्रधानमन्त्री कोही पनि छैन, यो सरकारले जस्तो काम केही भएको छैन, नेपालको ओलट पलट नै भयो भने जस्तो कुरा गर्नुहुन्छ। उहाँले कुरा गर्दा गर्दै हिजो अस्ति भर्खर मात्रै ग्रे लिस्टमा परि पनि सक्यो होइन हाम्रो देश नै। अब यो 2 वर्षमा आउँछ, हामीले राम्रोसँग क्लियर काम गरेनौँ भने हामी ब्ल्याक लिस्टमा पर्छौँ। र प्रधानमन्त्रीज्यूले जुन हिसाबले विकास भयो भन्नुहुन्छ त्यो हिसाबले त विकास भएको भन्ने बुझिँदैन। विकास भन्ने चिज चाहिँ कस्तोलाई भनिन्छ भने, म कर्णालीबाट हो होइन, मेरो कर्णालीको बच्चाले चाहिँ राम्रो शिक्षा प्राप्त गरेपछि मैले त्यसलाई विकास भन्छु। तर प्रधानमन्त्रीज्यूले यहाँ बसेर कुर्सीमा बसेर विकास भयो भनेर यो कतिवटा रोडको उद्घाटन गरे जस्तो, यहाँ मन्त्रालयमा बसेर उद्घाटन गरे जस्तो विकास हुँदैन। यो दार्चुलाकै कुरा गरौँ, हिजो अस्ति मात्रै मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ दार्चुलाको। त्यो दार्चुलाको स्थिति यस्तो छ कि त्यहाँ त्यो ठाउँ फेरि नेपालको इकोनोमिक उसको लागि एकदम फाइदा पुग्ने ठाउँ हो, हाम्रो तिब्बतको यो व्यापारको लागि भनेर बेस्ट ठाउँ हो। त्यो ठाउँबाट हामी मानसरोवर जाने ठाउँ पनि लिङ्क गर्न सकिन्छ। त्यस्तो राम्रो ठाउँमा पनि त्यहाँको मान्छेहरूले चाहिँ आफ्नै गाउँ जानलाई भारतको बाटो हुँदै गाउँ जानु परिराखेको छ भने त्यसलाई विकास भन्नु। प्रधानमन्त्रीज्यूले भ्यू टावर मात्रै राखेर त्यो विकासलाई गनिँदैन नि त। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूले कस्तो खालको विकास भन्नुभएको हो भन्ने कुरा नै बुझिएन ठ्याक्कै। त्यो भएको हुनाले आज मैले सदनमा पनि भने, चस्मा ओत्तालेर एकचोटि हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँले भनेको जस्तो विकास नेपालमा भएको छैन भनेर। नेपालको कानुन राम्रो नभएको भन्न त सकिँदैन, भन्न मिल्दैन, किन नेपालको कानुन राम्रो छ त त्यसको इम्प्लिमेन्टको कुराहरू मात्रै हो होइन। अर्को कुरा चाहिँ यो आफ्नो आफ्नो उसमा के फेभरमा भएको सरकारले कुन लेभलसम्म पेल्छ भन्ने कुरा त हामीलाई जति कसलाई थाहा छ होला, रासोपालाई भन्दा कसलाई नै थाहा छ होला होइन। त्यो भएको हुनाले चाहिँ यो सिस्टम चाहिँ राम्रो, हामी त्यही विरुद्धमा त बोलिराखेका छौँ जहिले पनि। आफ्नो हितको मन्त्रालय मन्त्री जाने बित्तिकै त्यही मन्त्रीले चाहिँ आफ्नो हित अनुसारले काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने, यो चाहिँ गलत भइराखेको छ भनेर हामीले जहिले पनि आवाज यही नै उठाएर त्यसकै शिकार चाहिँ कुलमान घिसिङजी पनि पर्नु भएको हो।
कानुन विपरीत हो,
कानुन विपरीत नै काम गरिराख्यो भने मन्त्रालयले त
कानुन विपरीत हो भने यहाँहरू संसदमा हुनुहुन्छ, कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत पनि छ। यति हुँदाहुँदै पनि सरकारले किन जबरजस्ती गर्यो?
सरकार जबरजस्ती 2/3 सरकार हुँ भनेर जुन किसिमले आएको छ नि, यो सरकारले जबरजस्ती नै गरेर। तपाईँले क्वेसन सोध्नु भएको छ, त्यसमा एन्सर पनि दिइराख्नु भएको छ क्या। यहाँ सबैलाई थाहा छ यो सरकारले कुन हिसाबले चाहिँ आफूलाई चित्त नबुझ्ने, आफूलाई आफ्नो हितमा नगएका मान्छेलाई कसरी पेल्नुपर्छ, कसरी निकाल्नुपर्छ, यिनीहरूलाई कसरी साइडमा लाउनुपर्छ नि राम्रो प्र्याक्टिस गर्दै हुनुहुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूको जुन यो टिम छ यसले एकदम राम्रो प्र्याक्टिस गर्दैछ, प्रधानमन्त्रीज्यूले राम्रोसँग सिकाउँदै हुनुहुन्छ।
मैले जोड्न चाहेको यहाँ संसदमा हुनुहुन्छ, सरकारलाई खबरदारी गर्ने ठाउँमा, अनि अदालत पनि छ यहाँहरूका लागि।
हजुर
त्यो दुइटैको प्रयोग चाहिँ किन हुन सकेन र सरकारको यो यदि यहाँले भने जस्तो अराजकता हो भने किन निर्बाध रूपमा अगाडि बढेन?
होइन, यो यसको विषयमा चाहिँ तपाईँलाई मैले अघि भने नि, हामी रासोपा चाहिँ यसको सबैभन्दा ठुलो शिकारमा परेको त हामी रासोपा नै हो। तपाईँहरूलाई सबै थाहा छ, हाम्रो सभापतिदेखि लगेर हरेक कुरामा यो सरकारले कुन लेभलले हामीलाई चाहिँ टार्गेट गरिराखेको छ भनेर होइन। अर्को कुरा चाहिँ सदनमा हामीले कुरा राखिराख्छौँ, जहिले कुरा राख्छौँ, जहिले खबरदारी गरिराख्छौँ, जहिले पनि भनिराखेका छौँ, आज पनि भनेका छौँ, हिजो पनि भनेका छौँ र भोलि पनि भन्नेछौँ। तर यो सरकारले आफ्नो अडममा आएर आफ्नो सरकार छ भन्ने हिसाबले जुन एकहोरो काम गरिराखेका छन् त्यो त गलत हो नि त। सो त्यो भएको हुनाले चाहिँ यो सरकारले गरेको गलतमा चाहिँ हामी खबरदारी त गरि नै राख्नेछौँ, तर यो सरकार कहिलेसम्म यसरी चल्छ भन्ने कुरा मात्रै हो।
रमेश लेखक लगायतले चाहिँ त्यहाँ असहमति जनाएपछि रोक्यो भन्ने समाचार त आइसक्यो। अब कुलमान घिसिङलाई साउनमा सकिँदैछ कि उहाँलाई हटाउन चाहिँ अहिले ऊर्जा मन्त्रालयलाई लागि पर्यो हो।
साउन 27 गते जानुहुन्छ उहाँ,
अब अहिले हटाउन तपाईँहरू लागि पर्नु भएको
त्योभन्दा अगाडि जानुहुन्न।
त्योभन्दा अगाडि जहाँसम्म जानुहुन्न जस्तो मलाई लाग्छ।
होइन? अलिक प्रश्न भन्नु न, तपाईँ त एउटा मन्त्री हो, राज्य मन्त्री हुनुहुन्छ, स्टेट मिनिस्टर।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव
तर पनि त तपाईँहरूकै काङ्ग्रेसभित्रै पनि मतभेद देखियो। जस्तो सार्वजनिक लेखा समितिमा कङ्ग्रेसकै माननीयहरूले रोक्नु भएको हो, किनभने सभापति ऋषिकेश पोखरेलले त उहाँले त निर्णय नै बोकेर आउनु भएको थियो।
हो।
भनेपछि कङ्ग्रेस एक थरी कङ्ग्रेसहरू चाहिँ रोक्ने, फेरि ऊर्जा मन्त्री पनि काङ्ग्रेसकै हुनुहुन्छ, तपाईँ
होइन, यस्तो
होइन,
राज्य मन्त्री
छ।
ऊर्जा मन्त्रालयमा दुईटा धार देखियो के।
हुनुहुन्छ, दुईटा धार देखियो के मन्त्रीज्यू?
तपाईँले चाहिँ नि कारवाही गर्नुहुन्न भन्नुभयो, मन्त्रीले चाहिँ स्पष्टीकरण सोध्नुभयो।
होइन, स्पष्टीकरण सोध्नलाई त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ।
होइन, तपाईँलाई पदबाट किन निष्कासन नगर्ने भन्ने हदसम्मको प्रश्न छ नि।
सोच्दाखेरि होइन, त्यो निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउनु सकेको छैन।
ए चित्त बुझ्दो छ कुलमान घिसिङको,
चित्त नबुझ्नु भयो त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि।
कुलमान
अब कुलमान घिसिङ
कुलमान घिसिङ
हो।
उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
नियमित,
यति उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्नु भने फेरि एकचोटि 4 वर्षले उहाँलाई दिनुपर्छ,
अनि काम गर्ने
कुलमान घिसिङ।
फेरि दिनुपर्छ।
मान्छे हो भन्नुभयो, काम गर्ने मान्छेलाई खेदेको खेदै चाहिँ किन गर्नुभयो तपाईँहरूले?
काम गर्ने यो यहाँहरूले के सोच्नुहोस् भने यो अहिले 27 अरब खरब चाहिँ जुन ऋण हाम्रो नेपाली ऋण एकजना नाममा 83-84 हजार रुपियाँ ऋण परिरहेको छ। म त मान्य छु, आज मेरो एक महिना तलबले मैले तिर्नु सक्छु होला, तर तपाईँहरूले तिर्नु नसक्ला, गरिबले तिर्नु नसक्ला। तिर्यो भने यो नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत यी कुलमान जस्तो चाहिँ घिसिङ जस्तो चाहिँ कार्यकारिणीहरू भएर यो चाहिँ 27 खरब र 27 खरब ऋण तिर्नु सक्यो भने, यस्तै कार्यकारिणीहरू भएर तिर्यो भनेदेखि यो देश बन्नु सक्छ। नभए भोलि पत्रकार तपाईँहरू भोलि पत्रकार अब अमेरिकाको भइदिए, अब चाहिँ अन्तर देशको भइदिए त ठिकै हुन्थ्यो। अन्त अहिले गरिब देशतिर चाहिँ पुग्यो भने हाम्रो हालत पातलो छ। यो हिसाबले जहाँसम्म ऊर्जा मन्त्रालयको मेरो व्यक्तिगत धारणा चाहिँ र म एउटा राज्य मन्त्री धारणा भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क भएर बसेको छु।
जस्तो म मन्त्रीजी एउटा क्यापेसिटी क्यापेसिटी भएको, त्यही म क्यापेसिटी भएको त्यत्रो क्षमता भएको मान्छे भन्नुभयो, यस्तो क्यापेसिटी भएको मान्छेलाई बारम्बार यस किसिमको चाहिँ खेदिरहँदाखेरि हेरेसमेन्ट हुँदैन
तर यस्तो भन्दै हुनुहुन्छ, तर खेदेको खेदे, सरकारले खेदेको खेदे चाहिँ किन गरे, किन खेदिरहनु भयो?
यो मलाई सोध्न एकचोटि तपाईँले मन्त्रालयमा आएर अरू मन्त्रीज्यूले सोध्नु
मन्त्रीज्यू? हेरेसमेन्ट हुन्छ नि त।
कहाँ क्यामेरा देखा मेरोमा देखिरहेको थियो अहिले।
नि थाहा हुन्छ त्यो केस चाहिँ मलाई सोध्नु भने मन्त्रीज्यूले
माथि हेर न, टाउको
होइन मन्त्रीजीको
सोध्नुहोस् आएर, होइन?
जस्तो मन्त्रीज्यू र तपाईँको तालमेल मिले छैन।
यो मिल्या छैन जस्तो
होइन, तालमेल मिल्छ किन नमिल्ने? मेरोभन्दा उहाँ फुल मन्त्री हुनुहुन्छ, उहाँको पावर बेसी छ, अब चाहिँ उहाँ चाहिँ क्याबिनेटमा जानुहुन्छ होइन। मैले त बाहिर भन्ने कुरा हो, मैले उहाँको विषयमा जस्तै एउटा कुरो उहाँको विषयमा के छ भने खिम्ती क्रिने दोलाखा र रामेछापको बोर्डरमा पर्ने चाहिँ असोजको चाहिँ 11-12 गतेको बाढीले 200 मेगावाट बत्ती चाहिँ त्यहाँ चाहिँ टावर ढल्यो, त्यो बन्द भयो। तर उहाँलाई स्पष्टीकरण लेख्दाखेरि पनि उहाँले त्यो स्पष्टीकरण एउटा ठाउँमा राख्ने, तर उहाँले गएर त्यो चाहिँ हाइट त्यो चाहिँ लाइन जोडेर चाहिँ दसैँ र तिहारको बेलामा चाहिँ बत्तीहरू बालिदिएको छ। र जहाँसम्म लाग्छ उहाँ यति मै पनि एउटा उहाँ चाहिँ त्यो पदमा म भइदिएको भए, यति स्पष्टीकरण लेखिदिनु भइदिएको भए चुप्पा लागेर कानमा तेल हालेर बस्थ्यो होला। तर उहाँलाई मलाई एउटा के विश्वास छ भने उहाँप्रति काम गर्ने व्यक्ति हो, उहाँले दसैँ भन्दैन तिहार भन्दैन, मलाई पनि लक्ष्मी पूजा दिन चाहिँ मलाई पनि रमाइलो गर्नु घरमा थियो होला, पूजा पाठ थियो होला मेरो घरमा पनि। मलाई उहाँले 4 बजे लक्ष्मी पूजा दिन 4 बजेदेखि बोलाएर 9 बजे रातिसम्म मलाई चाहिँ शिवजटारको चाहिँ हाम्रो चाहिँ जुन त्यहाँ कहाँ बत्ती जाने के जाने भन्ने कुरो त्यहाँ राखेर म एकछिन पनि यो लक्ष्मी पूजा दिनमा म जसले जहाँ जहाँ मलाई स्पष्टीकरण आओस् कि जेसुकै आओस्, तर म लक्ष्मी पूजा दिनमा एकैछिन पनि म बत्तीको चाहिँ कुनै पनि खाँचो गर्दैन भनेर उहाँले मलाई 4:30 बजीबाट 4 बजी म पुगेको थिएँ, 9 बजीसम्म बस्यो, 3 मिनट रानीवन क्षेत्रमा 3 मिनट गयो बत्ती गयो। त्यसो उहाँले के प्रस्ताव राख्नु भने होइन हामीले चाहिँ माथि के अरे माथि केबुल कार भएको चन्द्रगिरी त्यहाँ गयो, त्यहाँको दूरबिनले चाहिँ यो जति भ्यालीमा चाहिँ हेर्नु सकिन्छ ल त्यहाँ जाउँ भन्ने कुराकानी गरी चाहिँ हुन्छ भने मैले।
चन्द्रगिरी
त्यसो त्यो दिन वेदर अलिकति चाहिँ नराम्रो भएको हुनाले ल त्यहाँको वेदरले त्यति देखिएको छैन, कुनै पनि त्यो भित्र चाहिँ बत्ती चाहिँ जाने गएको छैन, ल यहीँबाट हामी विश्वास छैन, म त्यहाँबाट 9 बजी छुटेको मान्छे। कामको लागि उसलाई अब चाहिँ एउटा कर्मचारी हो, भोलि ऊ न एमाले होला न माओवादी होला न काङ्ग्रेस, त्यो मलाई त्यो मतलब भएन, तर काम गर्ने मान्छेलाई मैले चाहिँ विश्वास लिएको छु, उहाँ राम्रो मान्छे हो।
ऊर्जा मन्त्रीले मात्र चाहेर निकाल्न सक्नुहुन्न त, हटाउन सक्नुहुन्न?
मन्त्रीज्यू एउटा कुरा
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब ले भनेर लगे लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ, अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु पनि सक्छ। त्यो हिसाबले
प्रधानमन्त्रीले सकिया भए त त्यहाँ लेखा समितिबाटै
लेखा समितिबाटै
होइन लेखा
निकालिहाल्नुहुन्थ्यो,
लगभग
समितिले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर अख्तियार लागेर त्यो कुनै पनि कुराहरू यो मलाई थाहा छैन।
उहाँ अख्तियारको जिम्मा लाएर।
विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु।
मन्त्रीज्यू अन्तिममा एउटा के भन्ने गरिन्छ भने कङ्ग्रेसभित्रकै पनि एमाले भित्रकै पनि जनजातिहरू चाहिँ एक भएर कुलमानलाई चाहिँ नै हिर्काउनु हुँदैन भन्ने पक्षमा छन् भन्ने गरिन्छ।
त्यो यस्तो छ, जनजाति कुरा गर्नु हुँदैन यो देशमा अहिले। जनजातिको सुन्नुहोस्, त्यो होइन, त्यो गलत।
नै सुनेको त्यो हो कि होइन भन्नु न।
जनजाति कुरा गर्ने भने यो बागमती प्रदेश हामी 13वटा जिल्ला छ, 13वटा जिल्लामा 56% हामी जनजातिहरू छ, 56% हामी 34% हामी तामाङहरू छौँ होइन। भोलि के हामी चाहिँ त्यहाँ चाहिँ हामी आन्दोलन गर्ने यहाँ चाहिँ बहुमत छ भने आन्दोलन गर्ने त्यो होइन, तर सत्य तथ्य कुरा के हो भन्दाखेरि कुलमानको विषयमा यो देशमा कुलमान जति व्यक्ति चाहिँ छ, कुलमान जतिको मान्छे भर राखेर काम गर्नु पायो भने काम लाउने हो, कर्मचारी हो नि हाम्रो त, काम लाउने हो।
हो
तपाईँहरू एउटा संस्थाको चाहिँ क्यामेराम्यानहरू तपाईँहरू सबैले क्यामेरा किनेर पठाइदिएछ, तपाईँहरू एउटा टिभी अनलाइनहरू साह्रो छ, तर मेन साउले चाहिँ काम तपाईँले काम जानेछ भने आज यहाँ चाहिँ तपाईँले खिच्नु पठाएको छ।
मान्छे त काम लगाइराख्ने भन्दाखेरि अनि मन्त्रीजीले लगेर कुर्सी नै राख्नुहुन्छ विद्युत प्राधिकरणमा, यो चाहिँ
ए त्यो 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 कुरो गलत कुरा हो। कुर्सी भन्ने कुरो के हुन्छ नि मन्त्रालयमा सुन्नुहोस्, मेरै अहिले म राज्य मन्त्री छु, मेरोमा अहिले मान्छे त्यहाँ 50 जना आएर घेरेर बसिरहेको छ। भोलि हामी मिटिङ हुन्छ, भोलि के हुन्छ कसो हुन्छ, त्यो भित्र आउँदाखेरि कार्यकर्ता आउँछ, मान्यहरू यहाँबाट गइरहेको हुन्छ, भोलि बोर्डको मिटिङहरू हुन्छ, बोर्ड मिटिङको बेलामा त्यो बाहिर मान्य आएको हुन्छ, कुनै मन्त्रीज्यू पनि आउनु भएको हुन्छ, भेट्नु दिएन भनेदेखि के भन्छ नि, ए यो मन्त्री ठुलो भएर छ भेट्नु दिएन भन्छ। त्यो हिसाबले उहाँले एउटा चाहिँ बोर्डको अफिस राख्न लागि चाहिँ नराम्रो कुरो होइन त्यो चाहिँ,
त चेम्बरै सार्नु हो भन्ने आयो बाहिर ऊर्जा मन्त्रीले प्राधिकरणमा।
त्यो गलत कुरो। चेम्बर सार्ने मलाई दिए भयो भने त्यो चेम्बर मलाई दिनुभएको छैन। त्यो चेम्बर सार्ने भन्ने कुरो गलत कुरो छ। पत्रकार साथीहरू म पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्छु भने सत्य र तथ्य भएको कुरोहरू तपाईँले लेखिदिनुहोस्।
त्यसपछि मात्रै देश सुध्रिन्छ।
तर यहाँ चाहिँ मन्त्रीज्यू चाहिँ फुल मन्त्रीज्यू चाहिँ विपक्षमा, राज्य मन्त्रीज्यू चाहिँ पक्षमा आउँदाखेरि मन्त्रीको चाहिँ एउटै पार्टीको टसल छ कि भन्ने पनि छ नि बाहिर।
त्यो होइन होइन पक्ष, त्यो होइन होइन, त्यो होइन, त्यस्तो कुरा होइन। पक्ष विपक्षको मन्त्रीज्यूहरू मेरो कुनै पनि त्यस्तो दोष छैन। म उहाँलाई सपोर्ट गर्न आएको, म उहाँ फुल मन्त्री, म राज्यमन्त्री, उहाँलाई सपोर्ट गर्न आएको होइन।
यो त सपोर्टै भएन, उहाँ हटाउने भन्नुहुन्छ कुलमानलाई, तपाईँ रोक्ने भन्नुहुन्छ, कसरी सपोर्ट गर्ने?
सपोर्ट होइन, सुन्नु न, होइन त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त। आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र के उहाँले उहाँकै पछि लाग्नुपर्छ भन्ने छैन, मेरै पछि उहाँ लाग्नुपर्छ नि छैन। आफ्नो विचारको कुरा, यो विचारको कुरा गर्दाखेरि पत्रकार साथीहरूले यो कुनै पनि यो अहिले जुन पत्रकार साथीहरूले म अर्को अनुरोध पनि गर्छु, अब सिक्टा सिँचाइ कुराहरू आइराखेको छ यहाँ चाहिँ के अरे चाहिँ अझ घोटाला भयो, बिचार त्यो सचिवलाई त्यो कुरा केही थाहा छैन, मन्त्रीज्यूलाई त्यो कुरा चाहिँ केही थाहा छैन है। यस्तो पत्रकार साथीले हरेक चिज नलेखिदिनुहोस्, तपाईँले सम्बन्धित कुरा के हो बुझेर त्यो लेखिदियो भने राम्रो। अब सिक्टा सिँचाइ कुरा गर्ने हो भने 11 टेन्डर परेको छ यो देशमा। अब टेन्डर के छ भने एउटै टेन्डर पऱ्यो भने सदर हुन्छ, सरकारको नीति नियम प्रोक्योरमेन्ट एक्टमा त्यो छ होइन। अब तपाईँको सरकारले हामीले इस्टिमेट के गरेको छौँ भने नि यो एउटा मोबाइलको चाहिँ यति रेट भनेर तोके हुन्छ नि। अब त्यो मोबाइलको अब चाहिँ घटाएर दिने, बढाएर लिने, बढाएर पाउँदैन, बढाएर लिएछ भने त्यसलाई भ्रष्टाचारी भन्छ। त्यो जब 100को चिजलाई 100मा किन्यो भने त्यसलाई के भन्छ नि, भ्रष्टाचारी भन्दैन नि। त्यो हिसाबले त्यो सिक्टाको केसमा पनि मन्त्रीज्यूलाई पनि थाहा छैन, सचिवज्यूलाई पनि थाहा छैन। टेन्डर आउने हो, एबभ भएछ टेन्डर, अहिले नेपाल सरकारको पैसाको एबभ टेन्डर कुनै पनि सदर गर्नु पाइँदैन। र यति इस्टिमेटमा टेन्डर आएछ भने राज्यले दिएर यतिमा काम गर भनेर त्यो राज्यले नीति नियम बनायो। कोही कार्टेलिङ गर्ने चिज अहिलेको समय कार्टेलिङ गर्ने चिज भनेको चाहिँ 100को चिजलाई 200मा गऱ्यो भने कार्टेलिङ भन्छ, 100को चिज 100मा हामी त्यसलाई कार्टेलिङ भन्छ भन्दैन। त्यो हिसाबले म पत्रकार साथीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले एकछिनमै चाहिँ एउटा हरिवंश र मदन कृष्णको चाहिँ एउटा चाहिँ एडभर्टाइज छ नि, अहिले एकैछिनमा चाहिँ गरेको चाहिँ यो चाहिँ एकैछिनमा कहाँ पुग्छ भने तपाईँहरू जतिको मानिसले सत्य तथ्य कुराहरू राम्रो गरिदियो भने यो देशमा तपाईँहरूले प्रचार गरेर देश धनी हुने हो, तपाईँहरूले गरेर काम गरेर चाहिँ ठुलो हुने हो। जस्तै अहिले कुलमानले चाहिँ काम गरेर ठुलो मान्छे भएको छ भन्ने कुरा छ नि।
भारतको बाटो हुँदै बङ्गलादेश लानुपर्छ बिजुली, भारतले स्वीकृति दिएन भनेदेखि सम्भव रहँदैन। र भारतको चाहिँ सहमतिमा बङ्गलादेशमा पनि बिजुली चाहिँ बेच्न पाउने सहमति प्राधिकरणले गरेको छ कुलमानको नेतृत्वमा। के गल्ती भयो? अनि त्यसको साथसाथै धेरै संस्थाहरू नेपालका डुबे, घाटामा रहे। तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था एनएसी, त्यसपछि गएर दूरसञ्चार प्राधिकरणदेखि लिएर खाद्य संस्थानदेखि लिएर आयल निगमदेखि लिएर कहिले झिकझ्याक एउटा चक्रव्यूहको क्रममा छन्, एउटा सिस्टममा आउन अझै सकेका छैनन्। यो नेपाल विद्युत प्राधिकरण जस्तो संस्था चाहिँ एउटा सिस्टममा आयो, घाटालाई चाहिँ अत्यधिक नाफामा परिणत गरेर त्यो संस्थालाई एउटा सिस्टममा ल्यायो। के गल्ती गरे? अब खोइकुन्नी मान्ने मन्त्रीजीले चाहिँ किन चाहिँ के विषय उहाँलाई चित्त बुझेन? राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ। 5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भने टिप्पणी उठाउनुहुन्छ। अनि अब बाहिर पब्लिकले अलिअलि समर्थन किन गरेर, सबैलाई गर्थ्यो नि, राम्रो काम गर्नेलाई समर्थन गरिरहेका छन्, अनि त्यो उहाँलाई चित्त बुझेको छैन। त्यसो भएको हुँदाखेरि यो सरकारले राम्रो गर्ने मान्छेहरूलाई किन खेदिरहेको छ? के भइरहेको छ चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा एकजना कर्मचारीले कता चाहिँ ट्याग गर्नुभयो रे, त्यो तपाईँलाई थाहा होला, सेयर गर्नुभयो, ठुलो गम्भीर अपराध होइन। अनि उहाँलाई चाहिँ हटाउन हो कि निष्कासन गर्न हो कि वा सरुवा गर्न हो कि टिप्पणी उठेको चाहिँ पत्र सार्वजनिक भएको छ, पत्र आएको छ, तपाईँहरूले नै हेर्नु होला। भनेपछि लोकतन्त्र आएको छैन यो देशमा। प्रतिभा क्षमता योग्यता भएका मान्छेहरूले आफ्नो काम गर्ने, आलोचना कतिपय असहमति राख्न पाइँदैन र मन्त्रीको आदेश मान्नुपर्छ। कुनै पनि ब्युरोक्रेसीको मान्छेले व्यक्तित्वले मन्त्रालयमा भइसकेपछि मन्त्रीको नीति निर्देशन मान्नुपर्छ, तर कुरै उठाउन नपाइने हुन्छ। अनि त्यही विषयलाई लिएर माननीय मन्त्रीजीले एकदम भवन्नर गरेर कहिले चाहिँ कुलमान कहाँ लगेर चेयर राख्नुहुन्छ आफ्नो, कहीँ हुँदैन उहाँको चाहिँ होइन, भित्र लगेर मन्त्रालय राखेर, त्यो भनेको आफू मातहत रहेको निकाय र संस्था र व्यक्तित्वप्रति अविश्वास हो।
मन्त्रालयले खडा गर्नुभयो विद्युत प्राधिकरण।
तपाईँहरू देख्नुभयो नि अस्ति नै लगेर राखेर आफै बस्नुहुन्छ भनेपछि लोड सेडिङ मुक्त गर्ने कैयौँ कुराहरू त अहिलेको चाहिँ माननीय मन्त्रीज्यू आएर भएको त होइन। उहाँ कता हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो होला कुनै भूमिकामा, मैले अपमान गरेर बनाएको होइन, तर विद्युत प्राधिकरणलाई सुधार गर्ने काम त कुलमानको पहलमा भएको हो।
अनि त्यहाँ लगेर चेयर राखेर चाहिँ अपमान गरेर चाहिँ गर्ने कुरा जो गरिएको छ, यी सबै कुराले के देखिन्छ भनेदेखि यो सरकारले राम्रो काम गर्नेतिर भन्दा पनि राम्रो काम गर्नेलाई अपमान गर्नेतिर अगाडि बढेको प्रतीत हुन्छ।
यसको पछाडि के जुङ्गाको लडाइँ हो कि भ्रष्टाचारमा कुलमानले अवरोध गरे भन्ने हो? यहाँको निष्कर्ष चाहिँ के हो त?
होइन, जुङ्गाको लडाइँको मलाई थाहा, भ्रष्टाचार गरेर त अभियोग लगाउनु पऱ्यो नि त, ल्याएर तथ्य प्रमाणसहित चाहिँ यहाँ भ्रष्टाचार भयो भनेर ल्याउनु पऱ्यो नि त, पेस हुनु पऱ्यो नि, खोइ त्यो त हामीले सुनिएको छैन।
कुलमानले अनियमिततालाई अवरोध गरिदिए भन्ने हो यहाँको बुझाइ?
कि आफ्ना मान्छेलाई
अब कुलमानले कसलाई के अवरोध गर्यो भन्दा संस्था बलियो बनायो कि बनाएन भन्ने कुरा मुख्य हो। उनको जिम्मेवारी के थियो, कार्य सम्पादन के जिम्मेवारी थियो, कार्य सम्पादन, कार्य भूमिका र क्षेत्राधिकार अनुसार काम गरे गरेन भन्ने कुराको आधारमा मापन हुनुपर्छ। कसैप्रति अनुग्रहित भयो कि भएनन्, कसैको चाहिँ चाकडी दलाली गरे कि गरेनन् भन्ने कुरा प्रमुख होइन।
यहाँ त सांसद पनि भइसक्नु भएको, मन्त्री पनि भइसक्नु भएको, यहाँको पार्टी सरकारमै गएर नेतृत्व पनि गरेको, यो कारणको जड चाहिँ हो चाहिँ के त यहाँको निष्कर्ष?
अब होला मलाई के लाग्छ भनेदेखि उहाँहरूले पूर्वाग्रह साध्न खोज्नु भएको हो।
त्यसको कारण होला नि त।
अब हो त्यही त मैले भन्दैछु, कुलमान चाहिँ ब्युरोक्रेसीमा रहेका इन्जिनियर पढेर आएका, प्रतिस्पर्धा गरेर आएका व्यक्ति हुन्, कुनै राजनीतिक नियुक्ति पनि होइन। राजनीतिक नियुक्ति भएको भए फाले भए होइन, अथवा चाहिँ केही गरे भए पनि हामी बोल्ने थिएनौँ। प्रतिस्पर्धा गरेर योग्यता प्रकट गरेर आएका व्यक्ति व्यक्तित्व भएको र त्यसमा पनि माओवादीको सरकार भएको बेलामा त्यहाँ ल्याइएको हुँदाखेरि अलिअलि उहाँहरूलाई गन्ध आयो कि, कतै कतै चाहिँ आफ्नो व्यक्ति राख्नु चाहिँ भयो कि, अथवा कोही मान्छे त्यहाँ लाइनमा पछि लाएर आउनु भएको छ कि, छिटो छिटो चाहिँ हटाउनु पाएदेखि आफ्नो अनुकूलतामा चाहिँ राख्न पाइन्थ्यो कि भनेर होला।
आफ्ना व्यक्ति राखौँ भन्ने पनि भयो होला।
अरू त के छ र, संस्थाले उहाँले राम्रो गर्नुभएको छ,
मानवज्यू, मैले यही प्रश्न भने जस्तै कङ्ग्रेसकै मन्त्रीहरूले पनि हटाउने प्रस्ताव चाहिँ ऊर्जा मन्त्रीले राख्दाखेरि कङ्ग्रेसकै मन्त्रीले, विशेष गरी गृहमन्त्रीको त नामै आयो मिडियामा, कङ्ग्रेसभित्रकै पनि मन्त्रीहरूले पनि रोक्ने अवस्था र सार्वजनिक लेखा समितिमा पनि हामीले हेर्ने हो भने कङ्ग्रेसकै माननीयहरूले पनि त्यहाँ रोकेकै हो।
हो त्यही भएर बस्नुभएको। तपाईँले ठिकै कुरा उठाउनुभयो।
त कङ्ग्रेसमा चाहिँ यो विवाद चाहिँ इन्ट्रेस्ट चाहिँ कसको हो?
होइन होइन, यो चाहिँ खास गरी खोइ कसको भन्ने त अब मैले चाहिँ जवाब दिने कुरा भएन।
प्रधानमन्त्रीको हो कि ऊर्जा मन्त्रीको हो कि सबैको हो? होइन, प्रश्न भनिदिनु न, यसो के देख्नु भएको छ?
अब कङ्ग्रेसका केही चाहिँ मान्यहरूले अनावश्यक रूपमा बहुमत प्रस्तुत गरेर समितिमा समेत उहाँलाई नभएको चाहिँ मुद्दा लगाउन खोजेर दर्ता गर्ने कुरा चाहिँ माननीय सभापति, तत्कालीन माननीय अहिले पनि उहीँ हुनुहुन्छ, समितिको सभापतिले निर्णय सुनाउनु भयो। त्यो निर्णय चाहिँ हामी सबै बहुमत छौँ, निर्णय सुनाइदिएपछि हुन्छ भनेर सुनाउनु भयो। कङ्ग्रेसकै केही सिनियर मान्यहरूले विरोध गर्नुभयो र रोकिएको हो। ठिकै कुरा तपाईँले गर्नुभयो। र अब यहाँ पनि
अनि कोही भ्रष्ट कर्मचारीलाई हटाउन सकेनन् भने
चाहिँ के देखिन्छ भनेदेखि नेपाली कङ्ग्रेसका साथीहरूले कुनै दलगत चाहिँ आग्रह पूर्वाग्रह छैन, राम्रो काम गर्नेलाई हामी राम्रै भन्छौँ। राम्रो काम गर्ने हिजो कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, हिजो पनि यहाँ प्रसङ्ग चल्यो। त्यति बेलाको तत्कालीन चाहिँ परराष्ट्र मन्त्रीले इजरायलमा हाम्रा नेपालीहरूलाई अप्ठ्यारो पर्दाखेरि नेपाल एयरलाइन्सको प्लेन लिएर गएर ल्याउनु भएको नि त, राम्रै त भनेको थियौँ हामीले, राम्रै भन्छौँ, राम्रो गर्नेलाई हामीले राम्रै भन्छौँ, तर राम्रो गर्नेलाई पनि लखेट्ने कुराको हामी खबरदारी गर्छौँ। कुलमानले राम्रो गरेका छन् तुलनात्मक रूपमा, मान्छे हुन्, कमी कमजोरी हुनसक्छ, तर निरन्तर खेन्देर चाहिँ ह्युमिलेसन गर्ने काम जो भएको छ त्यो अन्यायपूर्ण छ।
हस्।
कोही भ्रष्ट कर्मचारीलाई पनि सरकारले हटाउन सकेन भन्ने गरिन्छ, कुलमान जस्तालाई पनि हटाउनलाई यहाँसम्म पुग्यो भन्ने कुरा पनि आउँछ।
यो विषयलाई चाहिँ तपाईँले कसरी प्रतिवाद गर्नुहुन्छ?
यो के हो त त्यसो भए?
अनि यो भ्रष्टाचारी भनेको त भ्रष्टाचारमा सहभागी भएको कुनै न केही न केही तथ्य प्रमाण कुनै आधार त होला नि, बिना आधार चाहिँ लगाउन पाइन्छ आरोप?
कुलमानले भनेको कोही।